सबभन्दा पहिला यदि कपाल झरिरहेको छ भने हामीले जहिले पनि थाइरोइड, अहिले जुन एकदमै कमन छ वर्ल्ड वाइड थाइरोइड फङ्सन है, प्राय धेरैजना मेल फिमेलको थाइरोइडको समस्या भयो भने one of the main cause hair fall पनि हुन सक्ने हुन्छ। उहाँको हेयर फल धेरै झर्ने या हेयर फल लसलेस भनेको पातलो भएर जाने, कलर नआउने, हेयरमा साइनिङ नहुने, धेरैजना बिरामीहरूको हाम्रो हेयर फलले गर्दाखेरि पनि हामीको आइरहनु हुन्छ। And then when you do a test thyroid problem देखिया हुन्छ। डायबिटिज, सुगरको प्रब्लम छ भने पनि धेरैजना पेसेन्टहरू हामीका हेयर फल। अर्को एनिमिया, रगतको कमीले धेरै स्पेसली स्कुल गोइङ यङ केटाकेटीहरू या टिनेजर केटाकेटीहरू या यङ फिमेलहरू जो एकदमै डाइटिङ गर्नुहुन्छ, जो खानामा एकदमै खाना खानु हुँदैन, उहाँहरूको मोस्टली हेयर फलले गर्दाखेरि हामीले कति कुरा हेर्छौँ र we come to know that उहाँको हेयर फल किन भइरहेको छ भन्दाखेरि रगतको एकदमै कमी छ र शरीरमा रगतै छैन होइन, या खानामा कुपोषण, खानाको आहार विहार पुगेको छैन, खानामा तपाईँको चाहिने ब्यालेन्स डाइट पुगेको छैन भने त्यसले पनि हेयर फल गराउँछ। अर्को मोस्ट इम्पोर्टेन्ट हाम्रो यो पिसिओएस भन्छ, पोलिसिस्टिक ओभरियन डिजिज, जो चाहिँ प्रायः धेरै फिमेलहरूमा भइया हुन्छ। त्यसले गर्दाखेरि पनि फिमेलको वेट बढ्ने, अनुहारमा पिम्पल आउने, हेयर फल हुने भइरहेको नै हुन्छ। अर्को चाहिँ बेसिकली हाम्रो vitamin D, most important vitamin D कमीले गर्दाखेरि पनि धेरै फिमेलहरूमा या मेलहरूमा पनि हेयर फलको समस्या आइरहनु भएको छ। And then when you do a blood test हामी चाहिँ तपाईँको भाइटामिन डी कम छ या भाइटामिन B12 कम छ।